थियो, त्यो प्लानहरू राम्रो चलिरहेको थियो। विकेट वाज गुड, 150 160सम्म विकेट पनि थियो, तर I think हामीले 20-30 रन प्लस हाल्नु छ।
सौरभ खनालले पनि त एक्सटेन्सन खेलेको होला नि त, होइन?
I think we were planning something and we are doing something doing. हामीले जे सोचेको थियो त्यसको फरकै हामीले गरिरहेको थियौँ र I think अझै उहाँको कमजोरी हामीले ती अब धेरै नै हामीले डिस्कस गरेको थियो, तर I think अब गेमको फ्लोमा सायद त्यो बिर्सिन पुगिरह होला सायद। नेक्स्ट गेममा हामी फेरि अब त्यो मिस्टेकहरूलाई चाहिँ नदोहोऱ्याएर अब राम्रो।
विराटनगरको बिग्रेको चाहिँ के हो, ब्याटिङ हो कि बलिङ हो तपाईँको विचारमा?
I think अब हामीले आफैले राम्रो बोलिङ नगरेर सायद ब्याटिङमा पनि प्रेसर परेको छ र जतिसम्म हुन्छ हामी नेक्स्ट गेममा कमब्याक गर्नेछौँ र एउटा जित निकाल्ने हामी नै अर्को गेमको लागि तयारी गर्नेछौँ।
ठिकै छ।
दुईजना विदेशी खेलाडी
हाम्रो चाहिँ इन्डियाबाट चाहिँ एन्टन एन्ड्रु र पाकिस्तानबाट मोहम्मद जायद आलम।
व्यक्तिगत प्रदर्शनबाट कति सन्तुष्ट हुनुहुन्छ?
एज सपोज अब मलाई आफूलाई थाहा छ कि अब मलाई चाहिँ कोही कसैले त्यति साह्रो रिस्क लिँदैन, सिङ्गल डबल मात्रै जानुहुन्छ र जबसम्म मलाई कसैले रिस्क लिँदैन I don't think कि अब विकेट पाउने चान्स त्यति इजी हुन्छ र रन चाहिँ अलि स्टप नै भइरहेछ, तर अझै पनि म स्टप गर्न सक्थेँ, तर अनफर्चुनेटली अब नेक्स्ट गेममा होपिङ कि अब सबैजनाले मिलेर अगाडि बढ्छ।
हस्, thank you.
Thank you.